विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। धारामा पानी झर्दै झर्दैन, तर शुल्क चाहिँ 100% बढेको छ। शुल्क तिरेर पनि आक्कल झुक्कल केही धारामा आउने पानी पनि शुद्ध भए त हुन्थ्यो नि, त्यो पनि कतै छैन। कतिपय अवस्थामा सरकारले वितरण गर्ने खानेपानी विष जस्तै साबित भएको छ। बाँकी यो रिपोर्टबाट।
शुल्क बढ्यो, पानी बढेन, वितरित खानेपानी विष जस्तै।
राजधानीमा 1,88,102 धाराहरूबाट पानी आउने गर्छ र ती धाराहरूमा केयुकेएलका विभिन्न 10 शाखाहरूबाट पानी वितरण हुन्छ। महांकाल, भक्तपुर, ललितपुर, किर्तिपुर, मध्यपुर, ठिमी लगायतका शाखाहरूबाट पानीको वितरण हुन्छ। यस्तै महाराजगञ्ज, क्षेत्रपाटी, त्रिपुरेश्वर, कालीमाटी र बानेश्वरमा रहेका शाखाहरूबाट राजधानीभरि पानी दिने काम हुन्छ र पानी वितरणका लागि 43वटा साना ठूला पोखरीहरू छन्। अहिले पोखरीहरूमा 4 करोड 15 लाख लिटर पानी जम्मा छ। बिल बढिरहेको छ, महसुल आकाशिएको छ, तर पानी बढ्ने कुनै छाँटकाँट छैन। घरको धारामा नियमित पानी आउला भन्ने पनि कुनै सम्भावना छैन। यो बीचमा केयुकेएलले आफ्नै मात्र स्वार्थ हेरेर उपभोक्ता अधिकारमाथि खेलवाड गरिरहेको छ। वार्षिक घाटा 20 करोड रहेको केयुकेएलले बताउने गरेको छ। सायद आफ्नो घाटा उपभोक्ताबाट असुल्ने नियत हुन सक्छ केयुकेएलको। कर्मचारीहरूलाई पाल्न अनि फाइदाको स्वार्थमा एकलौटी मूल्य बढाइएको छ। यसले उपभोक्ताहरू प्रताडित छन्। अहिले केयुकेएलमा वार्षिक 42 करोडको हाराहारीमा महसुल उठ्छ खानेपानीको। अब यो रकम दोब्बर उठ्नेछ। तर सर्वसाधारण कहिले नउठ्ने गरी दबिएका छन्। मार्का सुन्ने पनि कोही छैनन् अहिले त। खानेपानीमा उपभोक्तामाथिको प्रहार डरलाग्दो छ। सबैतिरबाट चेपुवामा पारिएको यो बेला उपभोक्ता स्वास्थ्यमाथि समेत खेलवाड भइरहेको छ। यो सुन्नुहोस्, केयुकेएलले दिने पानी खान योग्य छैन।
अब अहिलेसम्म हाम्रो अध्ययन बेला बेलामा गरेको अध्ययनले के देखाएको छ भनेदेखि केयुकेएलले वितरण गरेको पानीमा भौतिक र यो रसायनको शुद्धता गुणस्तर भित्र नै पर्छ, जुन नेपाल सरकारले तोकेको गुणस्तर मापदण्ड भित्र नै पर्छ। तर बेला बेलामा यो पुरानो पाइपलाइनको कारणले गर्दाखेरि र समय समयमा उपयुक्त मात्रामा क्लोरेसन नगर्नाले चाहिँ जैविक प्रदूषण चाहिँ बेला बेलामा भेटेको छ। यो चाहिँ कुनै कुनै बेलामा कुनै कुनै क्षेत्रमा अत्यधिक मात्रा हुन्छ। यसले गर्दाखेरि विभिन्न किसिमको, स्पेसल्ली भन्नुपर्दाखेरि अहिलेको मौसम जुन बर्खा मौसममा विभिन्न किसिमका जैविक प्रदूषणहरू हुन्छ, जसले गर्दाखेरि विभिन्न किसिमको पानीजन्य रोगहरू चाहिँ देखा पर्छन्।
अध्ययनले देखाए अनुसार काठमाडौँमा वितरण गरिने पानी स्वास्थ्यकर छैन। यसको अनुगमन गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग रमिते मात्र बनिरहेको छ। कतैबाट पनि अनुगमन नहुँदा मनपरी छ खानेपानीमा र यसले खतरनाक स्वास्थ्य समस्या ल्याइरहेको छ सर्वसाधारणहरूमा।
पानी प्रदूषण हुने बित्तिकै, जैविक प्रदूषण हुने बित्तिकै देखिने सब पहिलो सिम्टम भनेको झाडा पखाला हो। यो कुनै पनि रोगले झाडा पखाला, त्यसपछि अब जस्तै अब यदि आउँका जीवाणु मिसेको छ भने आउँ आउने भयो, त्यस्तै अब टाइफाइडको जीवाणु मिसेको भने टाइफाइड हुने भयो, जन्डिस, त्यस्तै अन्य पानीजन्य रोगका जीवाणुहरू मिसेको छ भने त्यसले चाहिँ पानी प्रयोग गरिसकेपछि 8 घन्टादेखि 24 घन्टासम्ममा यसले चाहिँ आफ्नो लक्षण देखाइसक्छ, जसले गर्दाखेरि कहिले कहिले यसले जस्तै कलेरा जस्ता रोगहरूले कहिले कहिले महामारीको रूपमा पनि लिन सक्ने सम्भावना चाहिँ हुन्छ।
केयुकेएलले वितरण गर्ने पानी ढुक्क भएर पिउने सम्भावना छैन। धाराबाट खानेपानीसँगै लेदो आउने, फोहोर मिसिएर आउने जस्ता समस्या भोग्नु त सामान्य जस्तै भइसक्यो। सफा र स्वस्थ भनेर पिइने पानीमा समेत प्रदूषित जीवाणुहरू हुने गरेको अध्ययन र परीक्षणहरूले देखाएका छन्। न सुलभ छ पानी, न स्वस्थ छ खानेपानी। यो जानी जानी पनि केयुकेएलको आनीबानी उपभोक्ता प्रतिकूल बनिरहेको छ। पैसो असुल्ने काममा सक्रिय भनेको पानी वितरण गर्ने सरकारी यो निकायले पानी सर्वसुलभ र स्वस्थकर रूपमा वितरण गर्न कहिले सक्रिय हुने होला? मेलम्चीको आश देखाएर काठमाडौँको तिर्खालाई कहिलेसम्म आकाशको फल आँखातरी मर बनाइरहने हो? पानी त दिन नसक्ने सरकारसँग जनताले के अपेक्षा गर्ने? काठमाडौँवासी भन्छन्, भो यो सरकारले ठूला ठूला योजनाको गफ नहाँकोस्, क्षमता छ भने जम्मा जम्मी एउटा काम गरेर देखाओस्, धारामा पानी पठाओस्।
यो थियो अलगधार युनिटले तयार पारेको विशेष रिपोर्ट। काठमाडौँ देशको राजधानी हो, तर यहाँ न बत्ती छ, न सडक गतिलो छ, न त खानेपानी नै स्वस्थ र शुद्ध घर छ। हाम्रो सरकार यी दैनिक उपभोग्य वस्तुको सहज उपलब्धतातिर लाग्दै लाग्दैन, बरु नआउने पानीको धाराको शुल्क 100% बढाउँछ उपभोक्ताको ढाडै सेक्ने गरी। यो क्रम नरोकिए जनता एक दिन न्यूनतम उपभोग्य वस्तुका निम्ति विद्रोहमा उत्रने बाध्यता नआउला भन्न सकिन्न। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। इमेज च्यानल्स डट कममा पनि लगन गरेर तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 9802002006मा डायल गर्नुहोला। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। आजको अलगधारको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।